सफलताको कोही वंशाणुगत हकदार हुँदैन। यो त जीवनका परिस्थितिहरूसँग जुझ्दा जुझ्दै प्राप्त हुने एउटा सुन्दर मौलिकता हो। तपाईहरुलाई लाग्न सक्छ कि पैसा कमाएर कुनै ठुलो नाम बनाएर हामी सफल हुन सकिन्छ। हेर्नुहोस् त, तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो र आजसम्म आइपुग्दा तपाईँले आफूमा कति सुधार गर्नुभयो, योसँग चाहिँ सफलताको सम्बन्ध हुन्छ। नामसँग, दामसँग, कुनै भौतिक कुरासँग, तपाईँले जम्मा गरेका यी सबै कुराहरूसँग सफलताको कहाँ सम्बन्ध हुन्छ? तपाईँको हिजो र तपाईँको आज बीचमा जे अन्तर छ नि, तपाईँले आफूलाई सुधार गर्नुभएको कुरासँग चाहिँ सफलताको सम्बन्ध हुन्छ। सफलता कसैलाई जित्नु या कसैसँग हार्नुसँग सफलताको यात्रा तय हुँदैन। यो त आफैले आफैसँग गरिने प्रतिबद्धता हो। सफलता सुन्दर कुरा हो, सफलता पीडाको कुरा पनि हो, सफलता सबैभन्दा महानतम चिज पनि हो, सफलता सबैभन्दा तलको कुरा पनि हो। अघि फेरि पनि सफलता एउटा प्रतिबद्धता हो। सफलता पीडाको बीचबाट गुज्रेर जीवनमा आउने एउटा सुन्दर सपना पनि हो।